म कलाकार दिपाश्री निरौला। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ साझा भिजन टेलिभिजन। म पनि हेर्छु, तपाईहरू पनि हेर्नुहोस् ल।
नमस्कार, न्युज अपडेटको बिहानी प्रस्तुति कार्यक्रम पत्र पत्रिकामा यहाँलाई हार्दिक स्वागत छ। हामी प्रत्येक दिन बिहान सबेरै राजधानीबाट प्रकाशित हुने पत्र पत्रिकाको प्रमुख हेडलाइनहरू लिएर उपस्थित हुने गर्दछौँ। आज मिति 2074 साल वैशाख 30 गते शनिबार 13 मे 2017। स्थानीय निर्वाचन 2074 अब मात्र एक दिन बाँकी। भोलि बिहान 7 बजेबाट नेपाली जनताले आफ्नो अधिकार, आफ्नो नेता रोज्ने दिन। लागौँ राजधानीबाट प्रकाशित हुने पत्र पत्रिकाको प्रमुख हेडलाइनतर्फ। सर्वप्रथम मैले लिएको छु राजधानी। राजधानी दैनिकको पहिलो पृष्ठमा छापिएको छ, राष्ट्रपति भण्डारी बैंक प्रस्थान। हामी राष्ट्रपति र उपराष्ट्रपतिको तस्बिर सहितको सीएफ हुन लागेको कार्यक्रमको फोटो देख्न सक्दछौँ। टिकापुर घटनाका पीडितलाई 15 करोड क्षतिपूर्ति दिने। संरक्षित र स्वायत्त क्षेत्र निर्माण प्रदेश सरकार गठनपछि मात्रै। अग्नि परीक्षामा दक्षिण कोरियाली नयाँ राष्ट्रपति। 19 वर्षपछि उत्सव च्याम्पियनसिप लिगमा किन असफल इङ्ग्लिस क्लब। ओपीओआरमा हस्ताक्षर, दुवै देशले भने विकासका लागि नयाँ ढोका। स्थानीय तह सङ्ख्या बढाउन समिति गठन, नेपाली सेनाको संरचना परिवर्तन हुने। निर्वाचन आयोग भन्छ 75% बढी स्वच्छ मत लगायतका समाचार आजको राजधानी दैनिकले छापेको छ। त्यसैगरी अहिले मैले लिएको छु अन्नपूर्ण पोस्ट। अन्नपूर्ण पोस्टको पहिलो पृष्ठमा छापिएको छ, पहिलो चरण चुनाव भोलि, बदर मत बढ्ने खतरा, भोट हाल्दा नझुक्किनुहोस् है। किन चल्दैनन् चुनावमा गाडी? परिचय पत्र लागू भइसकेको अवस्थामा सवारी साधन निषेध गर्नु आवश्यक छैन। रामेश्वर खनाल पूर्व सचिवको भाइ। कसले जित्ला काठमाडौँ लगायतका समाचार यहाँ छापिएको छ भने एलइडी खरिद प्रकरण भारतभन्दा आधै सस्तो। भारत काठमाडौँमा खुद्रा बजारमा मूल्य पर्छ नेहरू 400, भारु 250। यो एलइडी खरिद प्रकरणले पनि अहिले मिडिया र सोसियल नेटवर्कमा धेरै नै स्थान पाइरहेको छ। अहिले म लिएको छु नयाँ पत्रिका। नयाँ पत्रिकाको पहिलो पृष्ठमा छापिएको छ, दक्षिण कोरियाका राष्ट्रपतिलाई घुमाउँदा शरीर अनुसार सुहाउँदो लगायतका समाचार भित्री पृष्ठ भने निर्वाचनले बढायो कारोबार, खसीको माग बढ्यो, कुखुराको घट्यो, फोन भन्दा एसएमएस बढी, मदिरा व्यवसाय बढेको छैन, छापाखानामा 15 देखि 20 करोडको कारोबार, बाहिर प्रतिशत बढे, रेस्टुरेन्टको व्यापार पनि घट्यो। वान बेल्ट वान रोड अवधारणामा हस्ताक्षर। के हो वान बेल्ट वान रोड? चीनले ऐतिहासिक रेलमार्गलाई पुनर्स्थापना र विकास गर्ने आफ्नो महत्वाकांक्षी योजनालाई वान बेल्ट वान रोडका रूपमा अगाडि बढाएको छ। आइतबार जहाँ मतदान हुँदैछ। काठमाडौँ महानगरपालिकामा 32 मतदान केन्द्र 340, 32वटा वडा मतदान केन्द्र 340 छ भने मतदाता 2,79,306 जना छ। पोखरा महानगरपालिकामा 33 वडा छ, मतदान केन्द्र 210, मतदाता सङ्ख्या 1,68,067। भरतपुर महानगरपालिकामा 29 वडा छ, मतदान केन्द्र 179 छन् भने मतदाता 1,50,274। ललितपुर महानगरपालिकामा 29 वडा छ, मतदान केन्द्र 132, मतदाता सङ्ख्या 1,12,930 जना छन्।
त्यसैगरी हेटौँडा उपनगरपालिकामा 19 वटा छ, मतदान केन्द्र 93, मतदाता सङ्ख्या 83,597 छन् भने बढी मतदाता भएका गाउँपालिकाहरूमा थाक्रे गाउँपालिका धादिङ जहाँ 11वटा वडा छ, मतदान केन्द्र 26 छन् भने मतदाता सङ्ख्या 20,985। 3 पाटन गाउँपालिका सिन्धुली 11 वडा छ, मतदान केन्द्र 29 वटा छ भने मतदाता सङ्ख्या 20,699 छन्। बकैया गाउँपालिका मकवानपुरमा 12वटा वडा छ, मतदान केन्द्र 26 छन् भने मतदाता सङ्ख्या 20,009। विनय त्रिवेणी गाउँपालिका नवलपरासीमा 7वटा वडा छन्, मतदान केन्द्र 24 छन् भने मतदाता सङ्ख्या 19,928। इन्द्रावती गाउँपालिका सिन्धुपाल्चोकमा 12वटा मतदान केन्द्र 25वटा मतदान केन्द्र छ भने 12वटा वडा छन्, मतदाता सङ्ख्या 19,035। मनोहरी गाउँपालिका मकवानपुरमा 9वटा वडा, मतदान केन्द्र 23, मतदाता सङ्ख्या 18,704। शहीद लखन गाउँपालिका गोर्खामा 9वटा वडा, मतदान केन्द्र 25 र मतदाता सङ्ख्या 18,507। कम मतदाता भएका गाउँपालिकाहरूमा नर्फु गाउँपालिका मनाङ छन्, जहाँ 5वटा वडा छन् भने मतदान केन्द्र पनि 5वटा छन् र मतदाता सङ्ख्या जम्मा 362 मात्र। चामे गाउँपालिका मनाङमा 5वटा वडा छन्, मतदाता केन्द्र पनि 5वटा र मतदाता सङ्ख्या 511। छर्का ताङसुङ गाउँपालिका डोल्पामा 6वटा वडा छन्, मतदान केन्द्र पनि 6वटै र मतदाता सङ्ख्या 742 छन्। डोल्पो बुद्ध गाउँपालिका डोल्पामा 6वटा वडा छन्, मतदान केन्द्र पनि 6वटा र मतदाता सङ्ख्या 1033। जगदुल्ला गाउँपालिका डोल्पामा 6वटा मतदान केन्द्र, 6वटा वडा र मतदाता सङ्ख्या 1185 छन्। स्थानीय तह थप्न समिति चितवन र मध्यपश्चिमका जिल्लाहरूमा संवेदनशील। काठमाडौँमा 142 केन्द्र संवेदनशील, हेलिकप्टर पनि स्ट्यान्ड बाईमा, सबै मतदान स्थानमा प्रहरी सुरक्षा घेराएको छ। त्यसै गरी अहिले मैले लेखेको छु कान्तिपुर दैनिक। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा छापिएको छ, यहाँ हस्ताक्षर सहितको छ, ओभरमा हस्ताक्षर। यहाँ चीनबाट रेलमार्ग ल्याउने नक्सा सहितको एउटा तस्बिर पनि छ। मतदान भोलि के के गर्न पाइँदैन। मतदानपछि मतपत्र देखाए 15,000 जरिवाना, मतपत्र बाहिर लगे 25,000 जरिवाना, धेरै पटक मतदान गरे 25,000 जरिवाना, मतदातालाई रोके 25,000 जरिवाना, निर्वाचन सामग्री खोसे 1 लाख जरिवाना वा 1 वर्ष कैद दुवै, हुल हुज्जत गरे 50,000 जरिवाना, निर्वाचन सामग्री लुटे वा कब्जा गरे 1 लाख जरिवाना, 2 वर्ष वा कैद वा दुवै, विस्फोटक हतियार बोके 2 लाख वा 3 वर्ष कैद वा दुवै हुने। यस्ता छन् मतदाता भोलि के के गर्न पाइँदैन भन्ने शीर्षकमा कान्तिपुर दैनिकले लेखेको समाचार। नेपालबाटै 18 करोड बाहिरियो बाहुबलीबाट मात्र लगायतका समाचार आज कान्तिपुर दैनिकले छापेको छ। यसको साथसाथै राजधानीबाट प्रकाशित हुने पत्रपत्रिकाको प्रमुख हेडलाइनबाट बिदा लिन म चाहन्छु। पल पलको अपडेट र हरेक खबर, विशेष खबरको लागि लगन गर्नुहोस् newsabhiyan.com। तपाईँले हामीलाई सोसियल नेटवर्क फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रा सम्पूर्ण गतिविधिहरू भिजुअलमा हेर्न चाहनुहुन्छ भने र भोलिको निर्वाचनको विशेष लाइभहरू युट्युबमा हेर्न चाहनुहुन्छ भने तपाईँले युट्युबमा गएर साझा भिजन टाइप गर्नुभयो भने हाम्रा सम्पूर्ण गतिविधिहरू भिजुअलमा हेर्न सक्नुहुनेछ। त्यसैगरी तपाईँले हामीलाई एपमा पनि फलो गर्न सक्नुहुनेछ। हरेक खबरहरू अपडेट, छिनछिनको अपडेट हेर्नको लागि तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर न्युज स्पेस अभियान टाइप गर्नुभयो भने हाम्रो एप निशुल्क रूपमा डाउनलोड गर्न सक्नुहुनेछ। हस्त आजलाई बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्।
नमस्ते, म कलाकार सुषमा तामाङ। तपाईँहरू हेर्दै हुनुहुन्छ साझा भिजन अनलाइन टेलिभिजन। विभिन्न किसिमको प्रोग्रामहरू आउने गर्छ। यो हेर्नको लागि चाहिँ तपाईँहरूले प्लिज सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।